हजुर, हामी चाहिँ अब सफारीको लागि जङ्गलतिर लाग्यौँ। यो सफारी ट्रकबाट सर यो
सफारी अरे, यसको नाम चाहिँ जिप सफारी।
जिप सफारीमा हामी चाहिँ जाँदैछौँ। यो मलाई मधेस सिनेको याद पनि आयो।
तोरी तोरी
तोरी फुलेको छ, फुलेकै छ। आमामा, ए ए ओहो, ओ घर पनि दामी रहेछ यता त। आमा, एउटा दामी छ है हजुर। अब हामी हिँड्दैछौँ, हिँड्दैछौँ, हामी हिँड्दैछौँ। आज बाघ भेट्ने सम्भावना छ हाम्रो। बाघसँग जम्का भेट हुने सम्भावना ठुलो छ है हजुर। हामीले लट्ठी पनि बोकेको छौँ।
कति मजाले है के।
आज चाहिँ हेर्नुहोस् त, यो सफारीमा चाहिँ हामी यस्तो धेरै मान्छे भएको छ।
कति धेरै नि।
फेरि मौसम राम्रो भयो आज है, हुस्सु लाग्यो भएदेखि साह्रो गाह्रो।
अब मौसम राम्रो भयो, त्यसकोबाट यत्रो छ यो के अरे सफारीको के अरे यो भ्यान जी सिप जबडे आहा यत्तिकै नआएछु हो।
त्यो जिप सफारी, जिप सफारी।
आमामा, अनि आज बाघ चाहिँ हामीसँग डराउनेछ, भाग्नेछ, हामी भेट्ने छैन।
त्यति चान्स छैन जस्तो छ मलाई।
अरे कहाँ मेरो अग्ली फेसमा आयो त हेर, कमन यार। हामी यो क्षेत्रमा पस्छु, यहाँ साइन इन गर्नुपर्ने छ हजुर। ल चाहिँ हाम्रो गाइड भतिजले चाहिँ भन्नुभयो अब हाम्रो सफारी सुरु भयो भन्दै हुनुहुन्छ। तर उहाँले बिस्तार
मृग के छ?
हेर्ने है सबैले।
त्यहाँ चाहिँ डियर छ दुईटा।
माथि ए ए डी ए डियर
ऊ त्यो दुईवटा
यहाँ
कि बाख्रा हौ।
होइन,
ए डियर देखिहाल्यो सर सर।
ल्याउनुहोस् त एकचोटि।
चाहिँ हाम्रो
यो घाँसले चाहिँ के भन्छ अरे भतिज चाहिँ एकपल्ट भनिदिउँ न, यो देखेको अग्लो घाँसलाई चाहिँ।
यसलाई हात्तीले खाने घाँस, एलिफेन्ट ग्रास भन्छ यसलाई।
हजुर।
अनि यो चाहिँ खास गरी गैँडा र हात्तीले खान एकदमै मन पराउँछ, तर खान चाहिँ सबै जनावरले खान्छ। कतिपयमा अलिक छिप्पिएपछि चाहिँ हात्ती र गैँडाले अलिक धेरै खान्छ। यो चाहिँ युज हुने भनेको चाहिँ हाम्रो पहिलाको समाजले घर बार्नलाई, घर बारेर माथिबाट माटोले लिपेर वाल बनाउँथे यसको चाहिँ।
अच्छा।
भने थारू समुदायले
ल हाम्रो ल हजारको नोटमा आउने
ए नानी
तपाईँले फोटो भिडियो गर्नुहुन्छ भने
भिडियो गर्नु।
होइन, अनि हजारमा प्रयोगमा आउने हात्ती
कोमा हाम्रो हात्ती हात्ती रामले ल्याऊ यता राम
राम राम
रामबहादुर
राम राम ए ए
देखेन, रामले देखेन। पैसा
के हो यार यो?
राम खै भाइ।
ओए ल ल ल ल बाई।
बाई बाई ल। ओहो, यो त घाउटा टाउको हानेर सर्प र सर्पले होइन चरा नि
यसलाई चाहिँ हाम्रो डाडर भन्छ, डाडर भन्छ यसलाई। कतिपयले स्नेक बर्ड पनि भन्नुहुन्छ यसलाई।
ऊ कस्तो र?
गयो। ए म त स्नेक भनेको है।
होइन नि, ऊ
ए डाउनको
निस्क्यो।
ऊ टाउको मात्र देखाउँछ, स्नेक जस्तो देख्दो रहेछ है।
ऊ हाँस क्या त, यो हाँस ऊ सेम।
यसलाई नेपालीमा सुइरो ठुडे भन्छ यसलाई।
सिक्दो रहेछ सुइरो ठुडे।
उडे उडे।
ओ ए
ए हामीलाई देखाउँछस् तेरो कला।
ल हेर्नुहोस्, त्यो के अरे सर्प जस्तो चरा भनेको पानीमा त म रुखै भरि रहेछ नि त।
यो म त यो होला कस्तो मैले बस्दो रहेछ क्या, झुकाउँदो
ल
अनि हुटिट्याउ चाहिँ यो अगाडिको
रहेछ नि।
यो हुटिट्याङ मलाई मनपर्ने चरा कराएको है।
दुईवटा
यो
हुटिट्याङ हो। ए टिक टिक करा त हुटिट्याङ।
1 2 3 4 5 6 5 6 7 8 9 10।
यसले भाइ यसो गुडको बच्चा कहाँ पर्छ? यस्तो साइडमा पर्छ नि यता।
यस्तैमा यसलाई चाहिँ भन्छ यसलाई।
ल हेर्नुहोस् है हजुर,
ए अँ भाइले सही भन्नु।
मृगको घोल चाहिँ यहाँ भेटियो है अहिले चाहिँ। चट्टल हेर्नुहोस्, हामी एक साइड भएर
मृगलाई मैले मायालाई डाकेको रेशम किरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम किरिरी।
माइले त्यतिकै गीत, माइले गीत त्यही गीत।
ठुलो अर्को ग्रुपमा हेर्नु पाउँदैन।
भएको यिनीहरू फेरि अर्को ग्रुपले हेर्न पाउँदैन
ठुलो
पनि हुन्छ हजुरको।
कहाँ मैले आज पहिचान गर्न सकिनँ त,
नभए चस्मा
चस्मा झिकेर म यार यो के आज यार
पहिचान, चस्मा झिकेरी पहिचान गर्नु हुँदैन।
कता
3-4 महिना यहाँ बस्छ अनि फेरि साइबेरिया फर्किन्छ यिनीहरू।
ए है,
के त सुनेको हामीले यार पढेको मैले कहाँ।
साइबेरियामा धेरै चिसो भएर
ए देखिँदै भाइ अहिले ल दार्जिलिङ।
पहिचान गर्नुभयो त्यसो भए।
यो चाहिँ एकदमै हाँस प्रजाति नै हो यिनीहरू।
भाइ अलिक के गर्नु, अलिक नजिक लाउनलाई के गर्नुपर्छ?
त्यही हो त्यो।
त्यहाँ दायाँ बायाँ यो चाहिँ मिलाउनु, त्यस्तो नजिक चाहिँ आउँदैन, त्यति नै फिक्स हुन्छ यसको।
यहाँ यहाँ हो, यहाँ त
क्लियर र अनि फोकस गर्ने चाहिँ त्यो दायाँ बायाँ दायाँ जता तपाईँलाई मिल्छ आँखालाई अनि त्यतै
अहिले थाहा भयो। ओहो कति राम्रो देखिन्छ।
हाँस त उहाँ त अब के अरे।
हामी कुलो जाँदाखेरि यो बाटो जान्छौँ है।
हजुर, यो चाहिँ राप्ती नदी पर्यो।
हजुर
ए अरे राप्ती के अरे राप्ती नदी होइन, राप्ती नदी नै पर्यो। यहाँ अहिले फेरि यो चाहिँ म अब लाइकली ब्लगर जस्तै पनि हो, सेमी ब्लगर हो। त्यही भएर अहिले फेरि के भने अर्कोले नराम्रो कमेन्ट गर्छ, जान्नु नतान्नु त्यो बिचमा बोल्ने भनेर कमेन्ट गरिदियो भने खतरा हुन्छ। त्यस कारणबाट सोध्नुपर्छ, सेयर गर्नुपर्ने।
त्यो भएर सोध्नु पर्छ, सेयर गर्नु पर्छ।
अब हामीले पर एउटा बाघ देखेको थियौँ, तर बाघ चाहिँ तपाईँको 2-3 सेकेन्डमै झप्प कुदिने गयो त क्यामेरा झिक्दै झिक्दै। ओ चराहरू, वा चराहरू कति धेरै यहाँ देखिँदै पाएन।
त भाइ एकछिन ल।
ल गयो।
हेर्नुहुन्छ।
ओ कति 1 2 3 4 5 6, ए थुप्रो रहेछ गयो त।
यता
यो चाहिँ लामो चुच्चो मुख भएकोले चाहिँ माछा मात्रै खान्छ यिनीहरूले।
ए
अनि यो इन्डिजिनल स्पेसिस पनि हो, यिनीहरू चाहिँ खाँदैन।
ए माछा मात्रै अरू खाँदैन, जनावर गर्दैन? ए हो थाहा भयो है।
यो चाहिँ
जस्तै यता यता सानो मृग गयो भने उसलाई केही गर्दैन।
गर्दैन, कहिलेकाहीँ अब घाइते अब अट्याक चाहिँ गर्छ, घाइते चाहिँ
ल खोइ ल्याउनुहोस् त।
ल
बनाउँछ। यो चाहिँ विश्वमा अब लोप हुँदैछ।
आनन्दले हेर, यो दुर्बिन चाहिँ एकै तालमा त्यहीँ निशाना लगाउँछ।
अब हाम्रो चाहिँ अहिले नेपाल र इन्डियामा मात्रै पाउँछ यो।
यसलाई यसको नाम चाहिँ के?
ल हजुर, नेसनल पार्कको अह इन्ट्रेन्स परेछ। भित्र चाहिँ चट्ट सफारीभित्र चाहिँ यहाँ रेस्टुरेन्ट रहेछ। ए रेस्टुरेन्ट, हजुर रेस्टुरेन्ट यहाँ चट्ट। यहाँ चिया कफीको प्राइस, मूल्य सूची। ल कफी मगाउनु ल, यहाँ चाहिँ पैसा म तिर्छु। आउनु सर, कफी मगाउनु, कफी खुवाउनु यार। यहाँ छ ल, यहाँ छ चट्ट। हजुर ल हजुर, चितवन सफारीको बिच जङ्गलको बिचमा कफी सप पनि रहेछ। अनि व्यवस्थित बाथरुम पनि रहेछ। मान्छे चाहिँ आज के छ म्याक्सिमम् नै देखियो। चट्ट रमाइलो लाग्यो। जनावर हेर्नुभन्दा पनि यहाँ सफारीमा चढेर हिँड्न चाहिँ मजा लाग्यो बहुत। के गर्छ हामी हजुर, जङ्गल बिचमा रमाइलो हुँदो रहेछ। त्यस ठिक छ, आउनुहोस्, रमाइलो गर्नुहोस् हजुर। अहिले
अहिले जस्तै अब यो रुट छ नि, नयाँ रुटहरू गर्दा सकिन्छ, केही पल्का गर्दैन, यही पुरानो कुनै कुनै जस्तो हामी नेक्स्ट टाइम आयो भने त यो अब जस्तो हामीले हेरिसक्यौँ नि होइन, अब त्यो चाहिँ हामी कता हेर्नु, कता यही त गरी हिँड्दैन हामीले।
यो चाहिँ दिनभरिको जाने हो, दिनभरि पनि सफारी हुन्छ।
त्यस्तो हो होइन, हामी यो पनि दिनभरिकै भने हो त।
यो चाहिँ दिनभरिको होइन, यो चाहिँ त्यही 2.5 घन्टादेखि 3 घन्टाको
नराम्रोसँग फसायो क्या पेट्रोलले हामीलाई।
चाहिँ हामी जङ्गलको बिचमा छौँ। चाहिँ यस्तै छ चितवन। अघि बाघ खिच्नु पऱ्यो भने यति बेला बाघ देखा पर्दैन।
बिहान छिर्नुहुन्छ 7 बजे, लन्च टाइममा चाहिँ लन्च चाहिँ जताततै गर्नुहुन्छ, बेलुका 5 बजे फर्किनुहुन्छ।
क्यामेरा झिकेको बेला नझिकेको बेला चाहिँ बाघहरू देखा पर्छ।
चाहिँ छुट्टै हो है, कति छ त्यस्तो
यसको अब
यो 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 चाहिँ होटल भन्नुभयो होइन?
भाइ? यो भाइ यहाँ
यो चाहिँ होटल होइन,
यो चाहिँ जस्तै ओभरनाइट स्टे गर्नु
ओभरनाइट स्टेको लागि।
अलिक सञ्चालनमा आएको छैन है।
सञ्चालनमा त्यो गरेर सबै तल पनि गाडीको छ।
हजुर। ए तपाईँहरू चाहिँ यो घरमा चाहिँ ओभरनाइट आएर चाहिँ बस्न सक्नुहुन्छ। हेलो हेलो, यसो अनि गरेर चाहिँ ओभरनाइट स्टे हुन सक्नुहुन्छ हजुर।
केही भनेको
यहाँ चाहिँ बाघ 100% तपाईँहरू हेर्न सक्नुहुन्छ।
यसमा चाहिँ सबै सुविधा हुन्छ। भित्र रुम हुन्छ एउटा, यहाँ चाहिँ 8 4 3 4 6 चारवटा रुम छ।
अँ चार रुममा।
एउटा रुममा दुईवटा बेडहरू छ। अनि बाथरुम सबै माथि नै छ, सबै पकाउने खाने सबै माथि नै हुन्छ।
ए
यहाँ आयो भने पकाउने पनि मिल्छ।
सेल्फमा पकाएर खान सकिन्छ। हो के राम्रो रहेछ, एकपल्ट आउनु पर्ला जस्तो भयो त्यहाँ।
यसको कति होला रेट के छ अरे अहिले?
रेट तपाईँको त्यही अघि मैले भनेको त्यही 4 4500।
लक्की
देख्यौ?
यो भेना साक्षात्
पिकक
देख्यौ तिमीले?
साक्षात् छ हजुर। ल
पिकक देख्यौ?
मयुर पनि देखियो।
सिधा त्यो
म त उता हेरेको रहेछ उता।
ए
ल भेना यो भेना उतातिर फर्केको छ है हजुर,
जुम गरेर खिच्नु न।
ऊ त्यसको पछाडि मृग पनि छ पछाडि।
ढाँटेको होइन नि। होइन हजुर, अलि हेर्दा चाहिँ भन्नुपर्ने। म यो देखेँ ल।
यो नाचेको त साह्रो राम्रो हुन्छ।
हजुर।
ल अहिले त्यसको मुन्टो तल तल जमिनतिर छ है भेना, उठायो अहिले।
उठायो।
फेरि भेनालाई ठाट्नु त्यतिकै बोल्यो भन्नुहुन्छ र नि।
मैले देखिसकेँ।
ए होइन होइन, तल डाउन छ नि, अफ भयो।
फेरि उल्टो डाउन डाउन अहिले छ, अब भएको छ नि त। अहिले गरेको त्यो। ल ल ल ल देखि नि पर्फेक्ट भइहाल्यो नि।
ए हेर, देखेको रहेछ, देखेको रहेछ।
फरक ठ्याक्कै चाहिँ उडा
उड्यो उड्यो
उडो भेना ल है, ल है, यता यता यता
त्यो पनि अहिले देखेको छैन।
उड्यो उड्यो तल गइसक्यो भन्ने।
यता यता आइसक्यो।
यसलाई ऊ रहेछ क्या, ठ्याक्क
हजुर भेना
उहाँहरूले देख्नै पाएन।
ब्यालेन्समा नि।
तल तल होइन,
अटना पटक रहेछ।
रुख रहेछ पुच्छर हल्लाउँदैछ।
चरा चरा चराहरू आमा। ओहो
छ्या नचाहिँदो रहेछ।
होइन साँच्चै। आमा, ऊ पर चाहिँ बाघ होइन के हो?
होइन नलगाएको
होइन उसले
आ नदा कुद्दै आउँछ त कान्छा के को हुन्थ्यो र।
वा हावामा मात्रै अरे होइन नि हो, कहाँ के को हल्लाएको हुन्छ?
लड्नु होला है फेरि त्यहाँ।
ऊ चरा त कति कराउँछ है। यो रिभर दामी देख्दो रहेछ।
नेपालको
ओहो, माथिबाट माथिबाट चाहिँ यो
बाघदेखि डरायो, फुपा पनि डरायो।
ए
हल्लिँदो रहेछ नि त, अलिअलि हल्लिएपछि
दुईटा छ, हेर त
कान्छा कान्छा कुकुरको अनुहार
होइन पर छ
आनन्द हेर न,
मास्न
होइन, ऊ हाइनो जस्तो देख्छ हो म त।
यहाँ हाइना छैन नेपालमा।
हेर
यो चाहिँ यो बच्चा सबभन्दा ठुलो प्रजातिको यो चाहिँ, त्यो चाहिँ हामीले देखेको चाहिँ त्यो बच्चा हो, छेउछेउमा चाहिँ त्यो ठुल्ठुलो छ।
ठुलो खालको
कस्तो देख्यो आनन्द सर?
देखिएन नै फेरि अहिले
आनन्द सर फेरि कता आकाशतिर हेर्दैछ यार।
होइन होइन।
के हो भने सानो ठुलो भाग छ।
ए हो, ए जरा जरा आयो त।
यो जरा कि मिल्कायो अरे? ए नबोल्नु।
ए ठुलो छ त।
ओ ओहो हो, बल्ल यो चाहिँ गतिले ठुलो रहेछ।
ए एकछिन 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 एकछिन। ओहो खिचौँ खिचौँ। ए तल लग्यो अरे मान्छे, यत्तिकै मान्छे लग्यो भने थियो
अँ ओहो जस हामीले त मजाले देख्यौँ, उनीहरूले अरूले त देख्नु पाएन नि।
अरूले देख्नु पाएन।
ए
शान्त बस्नुहोस्,
ए अँ ए ए अँ
तिमी त यता छौ एकछिन। ए भाइ
अलि अगाडि लान्छौँ।
अँ उसलाई गुरुजीलाई थाहा छ नि हो।
जरायो भन्छ भाइले, म त निलगाई।
अँ अँ
जराएको पोथीको सिङ हुँदैन, भालेको सिङ हुन्छ।
पोथीको सिंह।
यो जराएको पोथी हो।
अँ ए
यो चाहिँ कालोवाला रहेछ, यो चाहिँ
अघि हामीले बसेको देखेको यही नै हो।
अँ ए हो
फटाको है।
यो निलगाई जस्तो छ त हौ।
आमामा तिनीहरूको बच्चा रहेछ है त्यो दुईटा।
अँ है।
ए
निलगाई चाहिँ योभन्दा अझै ठुलो हुन्छ, गर्दन चाहिँ त्यत्रो अलिक ठुलो
ल
त्यो निलगाई पाइन्छ भाइ यता छैन?
हुन्छ, पाइन्छ।
ए ल ल हेर, ऊ पुरा भाले हो नि त भाले यहाँ दुइटा छ, यहाँ त छ।
लुइचे अँ तल रहेछ ऊ। अँ भाले रहेछ तल चाहिँ। खै कहाँ कहाँ?
दुईटा, ऊ तल एउटा, तिनटा।
लुइचे भाले, लुइचे कुरा के भयो ऊ हेर्नु हजुर।
अँ लुइचे देखेँ देखेँ, ऊ तल हेर न।
किरी किरी खानु आज पक्रिउँ भनेर
हिजो अस्ति दिन पोखरामा यही खानु खोजेर महँगो पऱ्यो नि त।
हो नि, यता ऊ त्यहाँ रुखको कस्तो राम्रो के
ए अँ
एउटा
मसिनो मसिनो
अँ अँ
बस मैले त्यो तल्लै देखेको
कस्तो बास्छ क्या राखेको यो। राम्रो राम्रो लो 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 ल ल आयो अहिले
लुइचे
ओ
ए थुप्रो रहेछ लुइचे त। ऊ ओ कस्तो मजाको भाले तल।
ओ त फुर्क्याउँदैछ भाले देख्नुभयो तल।
औ तल उसको रुख
ऊ त देख्नुभयो तल सातो भाले
अँ
भाले दुईटा छ क्या हो, यहाँ एउटा उता एउटा।
यहीँ सिधा यहाँबाट देखेको।
ए उनीहरू बथानै रहेछ नि, बथानै रहेछ। हेर्न कस्तो राम्रो मसिनो भाले
यता पनि रहेछ
ओ ए अँ ए लुइचे
यहीँ नजिक रहेछ हौ। तल छ नाना,
देख्यो अहिले अलिक त्योभन्दा ऊ चलेको लेख्छ भाले।
ऊ हेर्न कस्तो राम्रो भाले। ऊ यहाँनिर बच्चाहरू छ त सानो सानो।
हो।
चाहिँ एकदम मिठो हुन्छ यो।
ऊ हेर्न सिङ हेर्न,
अँ मिठो। हिजो यो अस्ति खानु त एकदम महँगोमा पऱ्यो नि, लास्टमा पाएन।
ऊ भेना हेर्न है, त्यो त्यसको के पुच्छर के त्यो फुत्केको भाले जस्तो हो।
पोखरामा
पोखरामा पोखरामा हो।
ऊ यहाँ
ल मयुर चाहिँ अहिले चाहिँ नजिकै खोलाको किनारमा भेटियो है।
अन्त पानी परेको बेला होइन, पानी पर्ने बेला हो।
ठुलो हल्ला नगरौँ, अरूले पनि हेर्नु पाउन् है। ठुली धेरै नकराइहाल्नु।
आइ आइ अरे।
आइ
ए दाइ त
हजुर, अहिले चाहिँ हामी अब ट्राभल ए जङ्गल सफारी सकेर हामी भित्र चाहिँ टाइगर हेर्नुहोस् यहाँ उहाँबाट खिच्न सकेन। यो चाहिँ हेर्नुहोस्, ल ल हेर्नुहोस्, गैँडा पनि नजिकबाट हान्छ, जङ्गलभित्र झाडीभित्र थियो, त्यो पनि खिच्न सकिएन। बाघ पनि झाडीभित्र थियो, त्यो पनि खिच्न सकेन। अब हामी सफारीबाट चाहिँ बाहिर निस्किँदैछौँ। यो सफारी जङ्गलको नजिकको बस्तीहरू हेर्नुहोस्, यस्तो छ। यहीँ ओ मयुर यहीँ पनि रहेछ, मयुर त जताततै निस्किएको छ, आएको छ।
ए, मयुर यहाँ रहेछ त हौ। होइन, घरमा आउँदैछ त। अह, त्यो फुल खाँदैछ है त्यसको।
मेरो क्यामेरामा कैद भयो होला।
यो त कति राम्रो उखालेको है झन् होइन, भाले हो यो।
राम्रो छ। अब यतातिर त बाघ यो
भाले हो हजुर।
त्यही भाले रहेछ।
बस्तीतिर त अवश्य आउँछ होला।
ए, त्यो फुल खाँदैछ क्या त्यसले त।
त्यसको मयुरको प्वाख लानु पाएन।
मान्छे त त्यस्तो गर्नु हुँदैन।
टाढो रहेछ त नि।
ल हो अहिले चाहिँ हात्ती चाहिँ यहाँ पो देखियो त हात्ती।
राम लक्ष्मण भरत ए जुम्ले।
ए
जुम्ल्याहरू।
ल ल, त्यो भाइले पैसा जोड ठाउँमा लाग्छ।
ल अहिले चाहिँ ल है हेर्नुहोस्, हात्ती चाहिँ यहाँ देखियो ल। ओहो मान्छे त यहाँ हेर्नुहोस्, यस्तो छ है हजुर। ल यस्तो छ है, यता खसी बाख्राहरू छन् यहाँ। बाई। ए ट्रिपल एस हात्तीहरू। ओहो यसरी रमाइलो हुँदो रहेछ है यहाँ चाहिँ।
हुन्छ, धन्यवाद है।
ओहो ओ ए गैँडा रहेछ, ठुलो रहेछ यो चाहिँ है। ठुलो रहेछ। यो नजिक आउँदा। ओहो यो चाहिँ ठुलो रहेछ। यो अर्को भन्दा यो चाहिँ ठुलो छ है गैँडाको।
जुम गर्नु न।
जुम गर्नु ल जुम गरे पनि गरियो।
धेरै देख्नु भएको छ?
ओहो सनसेट भएको पनि देख्यो त त्यहाँ सन यार। मेरो भिडियो अचम्म राम्रो आउला जस्तो छ है।
यो हो नि त होइन, गौरी कहाँ बस्छ?
हजुर चितवन अब हामी चाहिँ भित्र होटलतिर लाग्दैछौँ। यो वेमा तोरीबारीहरू राम्रो थियो यो बाटोहरू, घरहरू, गाईहरू। हजुर अब चाहिँ हामी राप्ती नदीतिर लाग्दैछौँ। यो चाहिँ के हो? यो चाहिँ राप्ती नदी। सट्ट वाउ, यो चाहिँ सनसेट भ्यू हेर्ने रमाइलो छ। ल यहाँ यस्तो पनि गइहरू पनि रहेछ। ल हेर्नु होला, ब्युटिफुल। रमाइलो रहेछ। यस साइनहरू। ल हेर्नुहोस् है हजुर, वाउ मान्छे क्राउड, एकदम क्राउड छ है। वाउ बाहिर एकदम क्राउड क्राउड।
एक ठाउँ बसिरहेको छ यहाँ एकदम छ नजिकबाट।
देखियो त आनन्द सर? हो ओहो गइरहेछ आनन्द सरले यार। आनन्द सरले पक्का दुईवटा कि तिनवटा देख्यो।
भाइले।
यो थुप्रोमा के भन्नु?
फेरि ओके अहिले चाहिँ हामी चाहिँ हजुर राप्ती रिभरमा चाहिँ बसेर चाहिँ coffee, black coffee, black tea, यो मसला टी उतार्नु पर्ने चेयरमा यो उतानो पर्ने चेयरमा सेमी गोरा टाइप्सको हुँदैन अब खानेछौँ। त्यसपछि हामी थारू कल्चरतिर जानेछौँ। मजा लाग्यो यो चाहिँ, निकै बस्नुपर्ने छ यार।
अनि हामी इन्जिनियर साहब यता हो, इन्जिनियर साहब ठिक छैन? भाउजू, हजुरलाई कस्तो आज?
एकदम रिल्याक्स भएको छ यस्तो चियामा बस्नु।
त्यो है आज रमाइलो।
मेरो क्यामेरा
हजुर।
मसला टी अहिले एभाइलेबल छैन।
मसला टी एभाइलेबल छैन।
पार्क हेरेर।
फेरि पनि राप्ती नदी किनारमा चाहिँ चट्ट दिएर कफी चाहिँ छ, ब्ल्याक टी चट्ट दिँदैछ है हजुर। सर मुन पनि देखेँ, चन्द्रमा अरे मुन पनि अङ्ग्रेजी दिया। पारिपट्टि अब यो बोटबाट चाहिँ सफारी समुद्र ए राप्ती नदीबाट कहाँनिर बाघ त्यसो देख्नु बाँदर ए हो,
कर्नरमा पल्लो
यत्रो मान्छे। अब यी पारीको टुले चाहिँ यो डुङ्गाबाट चाहिँ आउनेछ सनसेटमा। यो एक किसिमको राम्रै देखियो।
अबको यो डिसेम्बर सकेपछि चाहिँ अनि बल्ल अनि टुरिस्टको फ्लो बढ्छ।
डिसेम्बर।
यो डिसेम्बर महिनामा चाहिँ त्यति।
लो हजुर, यो रेस्टुरेन्टको भाइ नाम के अरे? अनि यो तपाईँको रेस्टुरेन्टको नाम? शान्तिको। यहाँ चाहिँ हेर्नुहोस्, आउनुहोस् ल, ड्राफ्ट बियर पक्का ड्राफ्ट बियर पाइन्छ अनि क्लिन एन्ड नाइस छ हजुर। आउनुहोस् चट्ट, ड्राफ्ट बियर यसरी खाइँदैछ सट्ट। तर म्याक्सिमम् मेरो ग्रुपको मान्छेहरूले चाहिँ सट्ट तातो पानी मात्रै खानेवाला भएको हुनाले ड्राफ्ट बियर टु यस।
के हो चिन्दिनँ पनि।
हेलो बिप सर।
जानिँदैन। बाना बाना लेसी काना लेसीको लेसेको भनेको मैले जाने। यसको जाने जानेको त मिठो लेसी।
ल हजुर, हाम्रो सौराहाको चाहिँ डिनर सुरु भयो। यस्तो छ हाम्रो डिनर चट्ट दुईजना, ल दुईजनाको मात्रै डिफ्रेन्ट, लुक्स गुड। हजुर, हामी चाहिँ अब थारू कल्चर को प्रोग्राममा अब प्रस्थान गरिँदैछ। अब हामीलाई चाहिँ यताबाट लाँदै हुनुहुन्छ चट्ट। ओहो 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 ओहो, रमाइलो हजुर। Thank you. हामी बस्ने हो, जहाँ बस्दा पनि भयो। ल, थारू कल्चरको लागि हामी चोइस गर्नुहोस् ठाउँ। ऊ तल छ होला नि। ओहो, आज त फुल रहेछ हौ मान्छेहरू त। ओहो, थारू आज चाहिँ फुल होइन रहेछ। ओ हो हो हो।
Our national anthem of Nepal. Thank you.
यो फुलको र हामी एउटा नेपाली, फैलिएको मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदा।
From Tharu bird means, that means the way to have the jungle. Our first presentation is called Chhambre Nach. In English, we call tapping dance. This dance is performed by both married and unmarried in Gitian festival. It is celebrated for 3 days. In the 3 days, they dance and pray Lord. Instrument which is made of a special kind of wood. It is covered with the skin of goat or sheep and decorated with peacock feathers. It is celebrated in
हजुर, अब यो चाहिँ सौराको यो कल्चर चाहिँ हेरेर अब योबाट चाहिँ हामी चाहिँ बिदाय हुन लागेका छौँ। अब हाम्रो रुम होटलतिर गाडीपाली गरेर छ। हामीले एकदम इन्जोय गऱ्यौँ यहाँ। प्लिज आउनुहोस् सौरा हजुर, एकदम रमाइलो हुनेछ, हुँदो रहेछ भन्ने कुरो यहाँ महसुस भयो होइन सर? यहाँलाई कस्तो लाग्यो?
एकदम एकदम रमाइलो। कस्तो डान्स उनीहरूको त यति भेराइटी रहेछ कि हाम्रो त राईहरूको त एउटा चण्डी मात्रै हो, तर उनीहरूको त कति भेराइटी डान्स के।
वाह, सही सही बात तपाईँको।
रमाइलो एकदम, एउटै बोरिङ नहुने गरी हेऱ्यो, रमाइलो।
वाह वाह, यस्तो छ नाइट एक्टिभिटिज सौराको। उहाँलाई फलो गर्ने हो सरहरू, उहाँलाई फलो गर्ने हो, उहाँ हाम्रो गाडी हो।
औषधि यसलाई के भन्छ मेडिकल के
ए
अब फलो ल हजुर,
पर्दैन।